अल्बानिया कस्तो देश हो, यो देशमा कसरी जान सकिन्छ, के के कामका लागि नेपालमा डिमान्ड आउँछ, पैसा कति लाग्छ, काम गर्नका लागि अल्बानिया देशमा जान ठिक छ कि छैन, कमाउन सकिन्छ कि सकिँदैन, फ्युचर छ कि छैन, पीआर सिस्टम के छ वास्तवमा, सबै जानकारी आजको भिडियोमा।
पढ्न जाने कहाँ जाने? क्यानाडा, अस्ट्रेलिया, कोरिया, जापान। यो हो सेरा एजुकेसन हब। हाम्रा शाखाहरू बागबजार, सामाखुसी, सेराखुट्टे, मनमैजू। साथै कोरियन, जापानिज, जर्मनी, अङ्ग्रेजी भाषा लगायत आइल्स र पिटी क्लास पनि दमादम सञ्चालन भइरहेका छन्। आजै सम्पर्क गरौँ 1591 7974, 9811 588584। Let's dial and let's visit today.
नमस्ते, बसन्त नेपाल बोल्दैछु प्रवास टेलिभिजनबाट। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तुमा यानि कि वैदेशिक रोजगारमा तपाईहरू नयाँ नयाँ देशको विषयमा जानकारी लिन चाहनुहुन्छ भने तपाई सही ठाउँमा हुनुहुन्छ है। त्यसैगरी वैदेशिक रोजगारबाट फर्किनेहरूले अनिवार्य श्रम स्वीकृति गर्नुपर्छ। श्रम स्वीकृति, Europa CV, cover letter, police report, त्यसैगरी वैदेशिक रोजगारसँग सम्बन्धित अन्य डकुमेन्टहरू यहाँलाई आवश्यक परेमा प्रवास नेटवर्क कम्पनीलाई सम्झन सक्नुहुन्छ। यो त्यहाँको नम्बर सामाखुसीमा अवस्थित छ। तपाईँको श्रम एक दिनभित्रमा गरेर दिन्छ यो कम्पनीले। अब विषयवस्तुतिर लागौँ। अल्बानिया कस्तो देश हो त? अल्बानिया युरोपको एउटा शानदार देश हो, एकदम सानो छ, एकदम ब्युटिफुल देश हो, तर यो सेङ्गन कन्ट्रीमा आबद्ध चाहिँ छैन। युरोप देशमा अवस्थित रहे तापनि सेङ्गन कन्ट्रीमा आबद्ध छैन। त्यस कारणले गर्दा तपाईँ जब काम गर्न जान चाहनुहुन्छ भने त्यहाँबाट अन्य देशमा मुभ हुन सक्ने सम्भावना चाहिँ छैन, यानि कि टिआरको आधारमा जान पाउने सम्भावना छैन। वर्क पर्मिट प्राप्त गरेपछि त तपाईँले जुनसुकै ठाउँबाट जुनसुकै देशमा जान पनि सकियो। यो तपाईँहरूले भनिरहनु पर्दैन, मेरा भ्युवर्स सब्सक्राइबरहरू स्मार्ट हुनुहुन्छ। अल्बानिया देशको जम्मा जनसङ्ख्या भनेको 29 लाख छ। आधी त त्यो देशबाट बाहिर बस्दा रहेछन्। भनिसकेपछि इकोनोमी एकदम स्ट्रङ त्यति छैन। इकोनोमी स्ट्रङ नभएकै कारणले गर्दा त्यहाँका मान्छेहरूले बाहिर गएर काम गर्न बाध्य छन्। भनिसकेपछि आफैमा यो एउटा चाहिँ राम्रो देश होइन। इकोनोमी दृष्टिकोणले हेर्ने हो भने त्यो देश त्यति स्ट्रङ छैन भन्ने कुरा यो तथ्याङ्कले पनि प्रष्ट गर्न सक्छ साथीहरू है। अल्बानिया देशको क्षेत्रफलको कुराकानी गर्नुपर्दा 28,748 किलोमिटर स्क्वायरमा फैलिएको छ। भनेपछि एकदम सानो छ, जनसङ्ख्या पनि 29 लाख। र यहाँका मान्छेहरूले मान्ने मुख्य धर्महरू भनेको चाहिँ मुस्लिम नै हो। र Albanian lek is the currency of this country. र टिराना यो देशको राजधानी हो, एकदम ब्युटिफुल सिटी हो यो। र विश्वभरिबाट यो देशमा घुम्न जानको लागि, यो सिटी एक्सप्लोर गर्नका लागि धेरै मान्छेहरू जाने गर्दछन् साथीहरू। सो मेन यसको इकोनोमी जुन आर्थिक क्षेत्र चाहिँ टुरिज्ममा भर परेको अवस्था छ। लोकल ल्याङ्ग्वेज अल्बानियन हो, जुन अलिकति गाह्रो छ, तैपनि यहाँ चाहिँ फ्रेन्च पनि बोलिन्छ, जर्मन पनि बोलिन्छ, ग्रिस ल्याङ्ग्वेज पनि थोरै मात्रामा बोलिन्छ, रोमानियन ल्याङ्ग्वेज पनि अलिअलि बोलिँदो रहेछ। र इङ्ग्लिस बुझ्नेहरूको सङ्ख्या अलि कम छ अल्बानिया देशमा र युरोपियन स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्न सकेको छैन। पत्रपत्रिकामा तपाईहरुले देखिरहनु भएको छ, युट्युबतिर देखिरहनु भएको छ, अल्बानियन देशबाट भ्याकेन्सी भनेर धेरै विज्ञापनहरू आइरहेका छन्। र अब डाइरेक्ट जान सकिन्छ भन्ने तपाईहरुको क्वेसन छ, यस सकिन्छ। मेन पावरहरूमा भ्याकेन्सी आइरहेको अवस्था छ। सेल्फ एप्लाई गरेर पनि तपाईहरुले जान सकिन्छ। अल्बानिया देशमा सेल्फ एप्लाई गरेर कसरी जान सकिन्छ त्यसको लागि तपाईहरुलाई छुट्टै भिडियोको जरुरत हुन्छ। अब अल्बानिया कन्ट्रीको विषयमा म एकदमै निरन्तर कन्टिन्यू रूपमा 4-5 वटा भिडियो बनाउँछु र अल्बानिया देशमा पुगेका नेपालीहरूसँग पनि म भलाकुसारी गर्छु र उनीहरूले नै चाहिँ कस्तो छ भनेर यो च्यानलमा व्याख्या गर्नेछन्, उहाँहरूकै मुखबाट हामी सुन्नेछौँ है त। अब साथीहरू 58% मुस्लिम मान्छन् र अन्य चाहिँ विशेष गरी क्रिस्चियन धर्म मान्नेहरूको सङ्ख्या अलिकति बढी छ यो देशमा। र त्यहाँ चाहिँ तपाईँको ABCD गरेर 4 प्रकारका वर्क पर्मिट हुन्छन् र हामीले लङ टर्म भिसाको लागि टाइप डी भनिन्छ, टाइप डीका लागि एप्लाई गर्नुपर्ने हुन्छ। अब प्रोसेस चाहिँ ठ्याक्कै के हुन्छ भने अन्य युरोपियन कन्ट्रीमा जस्तै हो, सर्वप्रथम we have to find the employer, कम्पनीहरू खोज्नु पर्यो र आफ्टर that तपाईँ चाहिँ सेलेक्ट हुनु पर्यो, इन्टरभ्यू अनिवार्य हुन्छ। इन्टरभ्यू पछाडि सेलेक्सन, सेलेक्सन पछि अफर लेटर र अफर लेटर पछाडि तपाईँको त्यो सारा डकुमेन्टलाई हामीले फेरि उतापट्टि एम्बेसीमा पेस गर्नुपर्ने हुन्छ भिसा, र त्यसपछि टिकट काटेर तपाईँ हामी जाने हो। प्रक्रिया त्यही हो। यसको लागि आवश्यक पर्ने डकुमेन्टहरू चाहिँ तपाईँको अल्बानियाबाट आएको एउटा अफर लेटर चाहिन्छ, त्यसपछि कम्पनी डिटेल चाहिन्छ, त्यहाँको गभर्मेन्टमा दर्ता छ कि छैन त त्यो कम्पनी रजिस्ट्रेसन डिटेल चाहिन्छ, त्यसपछि आएर उसले ट्याक्स तिरेको प्रुफहरू चाहिन्छ, डेफिनेटली तपाईँको पासपोर्टहरू पेस गर्नुपऱ्यो, अनि तपाईँको पारिवारिक विवरण, ब्याङ्क स्टेटमेन्टहरू पनि आवश्यक पर्छ यसमा हैन। त्यो सबै डकुमेन्ट एम्बेसीमा बुझाइसकेपछि 3-4 हप्तामा अलमोस्ट अल्बानियाबाट भिसा आएको अवस्था छ र यसरी तपाईँ हामी जान सक्छौँ। अब स्यालेरी कति हुन्छ भन्ने कुरामा यसको लागि एउटा कुरा छुट्यो, पिसिसी रिपोर्ट कम्पल्सरी। 500 युरोभन्दा बढी कमाइँदैन हो त्यहाँ है, 400-500 युरो, त्यो पनि विथआउट एकोमोडेसन। कतिपय कम्पनीहरूले एकोमोडेसन उपलब्ध नगराउने रहेछन्। भनेपछि अब 400 युरोसम्म तपाईँ हामीले बचाउन अलिकति हम्मे छ भन्ने चाहिँ सुन्नमा आयो। एउटा ट्याक्सी ड्राइभरको काम चाहिँ बेस्ट देखेँ मैले। ट्याक्सी ड्राइभरहरूले चाहिँ तपाईँको झन्डै 800-900 युरोसम्म कमाउँछन् त्यहाँ होइन, नत्र किनकि त्यो टुरिस्टहरू बढी चढ्ने भएर 800-900सम्म कमाउँछन्, नत्र अरू सवालमा चाहिँ स्यालेरी रेन्ज छैन। र पिआर सिस्टम पाइन्छ आफ्टर 5 इयर्स, अन्य युरोपियन कन्ट्री जस्तै 5 वर्षपछि पिआर पाउने सिस्टम छ। तर अल्बानियन ल्याङ्ग्वेज हामीले सिक्नुपर्ने रहेछ र त्यहाँ 5 वर्षसम्म कन्टिन्यू काम गरेर राज्यलाई ट्याक्स तिरेको खण्डमा we can apply for PR है, त्यो सिस्टम छ। तर पिआर प्राप्त पश्चात पनि मैले त्यो अलिकति पासपोर्टको ऱ्याङ्किङ हेर्दा पनि मैले राम्रो चाहिँ पाइनँ। सो अब तपाईँलाई यही देशमा जानुहोस् भनेर मैले फोर्स गर्न मिल्दैन, यही देश राम्रो हो भनेर मैले भन्न मिल्दैन, बट हरेक दृष्टिकोणबाट हेर्दा एउटा पर्सनल्ली मेरो भ्यू हुन्छ नि, so I will not suggest for Albania country है। अब आफ्नो विचार हो, आफ्नो सोच हो। तर स्टुडेन्ट भिसाको लागि it's okay, पढ्नै जाने हो भने it's okay, तपाईँले अध्ययन फेरि ओन्ली अध्ययन। तर नेपाली विद्यार्थीहरूको अलमोस्ट योजना भनेको चाहिँ के हुन्छ भने पढ्नु अलावा केही पकेट मनी बनाउन सकियोस्, 2-4 लाख रुपियाँ कमाउन सकियोस् भन्ने हो भने Albania it's not good country. र अर्को एउटा मेन सवाल, अल्बानियाबाट बसमा चढेर पोर्चुगलतिर यताउता भाग्न पाइन्छ र नि भन्ने छ, त्यो मैले पब्लिकमा बोल्न मिल्दैन। भागिरहेका छन् नेपालीहरू, गइरहेका छन्। अल्बानिया जानुको उद्देश्य नै त्यही देखिन्छ। त्यहाँबाट ट्रकमा पोर्चुगल भागिदिने, ग्रिसमा जाने, अन्य देशहरूमा मुभ हुने, त्यो भनेको इलिगल बाटाहरू छन्। इलिगल बाटोबाट जान सक्नुहुन्छ, त्यो तपाईँको पर्सनल रिस्कमा। बसन्त नेपालले यो विषयमा यो टिभी च्यानलमा केही बोल्न मिल्दैन है साथीहरू। र यही नै हो समग्रमा। अन्य जानकारी चाहिँ तपाईँले के जानकारी चाहिन्छ त अब होइन, यो कमेन्ट बक्समा लेख्नुभयो भने त्यसको उत्तर म दिनेछु। यो अल्बानिया पार्ट 1 भिडियो हो। अब अल्बानिया कन्ट्रीको विषयमा स्पेसल एउटा एपिसोड आउँछ, छिट्टै आउँछ होइन। त्यसपछि स्टुडेन्ट भिसामा कसरी जाने त्यो आउँछ, अनि त्यहाँ गएका नेपालीहरूको विषयमा कुराकानी हुन्छ र 3टा एपिसोड हामी अल्बानियाको विषयमा मैले बुक गरेको छु, त्यो कन्टिन्यू रूपमा आउँछ। च्यानलमा नयाँ हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्ता विषयवस्तुमा हामी भिडियोहरू निरन्तर बनाउँदै आइरहेका छौँ। यदि तपाईँहरू सेप्टेम्बर इन्टेकमा दक्षिण कोरिया एप्लाई गर्न चाहनुहुन्छ भने प्लिज हामीलाई सम्झनुहोला। सेरा एजुकेसन हब सामाखुसीमा छ, यो त्यहाँको नम्बर हो है त, किनकि एप्लिकेसन खुलिसकेको अवस्था हो, त्यस कारणले गर्दा मैले तपाईँहरूलाई यो जानकारी गराएँ। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Keep watching, keep loving, keep supporting. And अल्बानियाबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मलाई तपाईँको सपोर्ट चाहिएको छ। तपाईँको मुखबाट हाम्रो सारा भ्युवर सब्सक्राइबरहरूलाई जानकारी दिनु छ अल्बानिया देशको विषयमा। म तपाईँको अन्तर्वार्ता लिन चाहन्छु। इन्ट्रेस्ट हुनुहुन्छ, कसैको टाइम मिल्छ भने मलाई यो नम्बरमा वाट्सएप गर्नुहोला, म अल्बानियाबाट भनेर है त। Thank you, see you next episode. नमस्ते, बाई बाई।